हामीले योभन्दा अगाडि चाहिँ कम्प्युटरको चाहिँ जुन पोर्सन्स थियो डे 1 र डे 2 मा, त्यो तपाईँहरूले चाहिँ त्यो भिडियोहरू हेर्नु भएको छैन भने त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यो भिडियो हेर्नको लागि चाहिँ हामीले हाम्रो युट्युब च्यानल DIT सोलुसनमा जानुभयो भने यहाँनिर तपाईँहरूले डे 1 डे 2 को भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी गएर हाम्रो प्रत्येक भिडियोहरू लाइभमा पनि हुन्छ र लाइभमा आउँदै गर्दाखेरि चाहिँ हामीले सेयर एन्ड विन गराइराखेका हुन्छौँ है। प्रत्येक भिडियोहरूलाई तपाईँहरूले यो भिडियोहरूलाई यो अहिलेको लाइभलाई पनि मजाले सेयर गर्न सक्नुहुन्छ। हामीले चाहिँ सेयरमा चाहिँ जसको हाइएस्ट सेयर हुन्छ उहाँलाई चाहिँ 100% स्कलरसिप एकजनालाई दिने भन्ने कुराकानी भएको छ। अनि त्यस्तै गरी गएर सेयरको काउन्ट सँगसँगै तपाईँहरूले कमेन्टमा गएर चाहिँ @highlight @followers गरेर गर्नुभयो भने त्यसको दुईटा सेयर बराबरको पोइन्ट पनि जोडिन्छ। लास्टमा एग्रिगेटमा तिनवटा लाइभ क्लासको जुन जसको ज्यादा सेयर भएको हुन्छ। अनि कमेन्टको कुराकानीमा पनि मैले हिजो पनि जानकारी गराइसकेँ, एउटै ठाउँमा चाहिँ तपाईँहरूले मल्टिपल एकैजना व्यक्तिले चाहिँ यहाँ कमेन्टमा पनि एउटा मात्रै काउन्ट हुन्छ, दसैँवटा चोटि कमेन्ट गर्नुभयो भने पनि एकचोटि नै काउन्ट हुन्छ। त्यही भएर यसमा मल्टिपल कमेन्ट गर्नुको अर्थ छैन, तपाईँहरूले एकजनाले एकचोटि मात्रै कमेन्ट गर्नुहोला र सेयर एन्ड विनमा तपाईँहरू पार्टिसिपेट पनि हुन सक्नुहुन्छ। अब आजको फर्दर ब्याङ्किङको क्लासको लागि चाहिँ हाम्रो ब्याङ्किङको सरलाई चाहिँ मैले अनुरोध गर्न चाहन्छु। अनि म चाहिँ अहिले केही क्षणको लागि चाहिँ तपाईँहरूबाट चाहिँ बिदाबारी हुन्छु। हाम्रो ब्याङ्किङको सर राजु सरले चाहिँ तपाईँहरूलाई चाहिँ अगाडिको सेसन चाहिँ पढाउनुहुन्छ। राजु सर सुरु गर्दा हुन्छ हजुरले।
धन्यवाद सुदीप सर। ओके, म स्टार्ट गरेँ है, स्टार्ट गरेँ। सबैजनालाई चाहिँ स्वागत छ हाम्रो है यो सेसनमा, हामीलाई तपाईँहरू सबैजनालाई स्वागत छ। यसमा मैले के चाहिँ गर्छु भन्दाखेरि तपाईँहरूको IT र ब्याङ्किङको लेक्चररको रूपमा नभई कुनै कलेजमा गएर चाहिँ पढाउने काम नगरेर तपाईँहरूको चाहिँ इन्स्ट्रक्टरको रूपमा म काम गर्छु है, सहजकर्ताको रूपमा काम गर्छु। तपाईँहरू कुन कुन ठाउँमा चाहिँ तपाईँलाई समस्या पर्छ, कसरी कुनै पनि क्वेसन आयो भनेदेखि कसरी सल्भ गर्ने है, कसरी लेख्ने भन्ने कुरामा चाहिँ तपाईँहरूलाई म इन्स्ट्रक्टरको रूपमा, लेक्चररको स्वयं स्वयं पढाउने भन्दाखेरि पनि तपाईँहरूलाई म इन्स्ट्रक्टरको रूपमा सहयोग गर्नेछु है। कसैलाई केही आवाज सावाज आएको छैन भने मलाई भन्दा हुन्छ ल, यसमा मिटिङको यसमा भन्दा हुन्छ, म हेरौँला है। छ नि होइन आवाज आएको त? ल, अब फर्स्टमा हामी जाउँ राष्ट्रिय वाणिज्य ब्याङ्कको,
सरको त्यो स्क्रिन सेयर भएको छैन सर।
म स्क्रिन सेयर गर्न लागेको छ है। यसलाई म यो क्लासलाई मैले ओरिएन्टेसन क्लासको रूपमा भन्दा पनि एकदम सहजीकरण गर्ने हिसाबले मात्र के हो त भनेर मात्र यसमा आज मैले फोकस गर्न लागेको छ। यो ओरिएन्टेसन त सुदीप सरले अस्ति दिइसक्नु भएको छ होइन, हजुरहरूलाई के हो भन्ने कुराहरू सबै भनिसक्नु भएको छ है। आइटीसँग रिलेटेड त सुदीप सर यत्रो यत्रो एक्सपिरियन्स भएको मान्छेले एकदम बुझाउनु भएको थियो, मैले त्यो सुनि पनि रहेको थिएँ तपाईँहरूको क्लास है। अब हामी जाउँ। अब आजको हामीले यो क्लासमा चाहिँ हामी के गर्छौँ, आगामी दिनमा हामी कसरी पढ्छौँ र हाम्रो रणनीति के हुन्छ भन्ने कुराहरू हामीले एकदम क्लियर हुन्छौँ है। तपाईँसँग भएको तपाईँहरू के हुनुहुन्छ, आइटीसँग एकदम पोख्त मान्छेहरू हुनुहुन्छ। अब आइटीसँग यहाँ के छ, हामी तपाईँहरू आइटीसँग त पोख्त हुनुहुन्छ, तब तपाईँहरूको एकछिन है त भन्नु न, तपाईँहरू आइटीमा त एकदम पोख्त हुनुहुन्छ। अब यो आइटीलाई चाहिँ हाम्रो म्यानेजमेन्टमा ब्याङ्किङ सेक्टरमा चाहिँ कसरी चाहिँ तपाईँहरू जबमा जाने भन्ने कुरा, किन IT मात्रै पढेर त हुँदैन है, अब कसरी जाने कुरा भन्ने कुरा चाहिँ म आज तपाईँहरूलाई एकदम विस्तृत रूपमा चाहिँ छलफल गर्छु तपाईँहरूसँग है। ल, अब यो तपाईँले किन यो राष्ट्रिय वाणिज्य ब्याङ्कको वरिष्ठ सहायकै रोज्नुभयो आइटीको, कसरी किन रोज्नुभयो? केही न केही त कारण होला, के छ यसमा? के तपाईँहरूले के मनन गर्नुभएको कुराहरू के के होला नि त भन्नुहोस् त ल। फर्स्टमा के होला, के चाहिँ त्यसमा चाहिँ वरिष्ठ सहायकमा के चाहिँ भयो भनेर चाहिँ के चाहिँ छ होला, त्यसमा चाहिँ के चाहिँ रहेछ भनेर तपाईँहरू जान लाग्नु भएको त्यो प्रश्न हुनु पर्यो है। फर्स्टमा भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क भनेको कस्तो खालको संस्था भयो? नेपाल सरकारको पूर्ण स्वामित्व भएको संस्थान हो यो है। अरू पनि ब्याङ्कहरू छन्, नेपाल ब्याङ्क छन्, कृषि विकास ब्याङ्क छन् होइन, ती ब्याङ्कहरू भनेको आंशिक रूपमा नेपाल सरकारको चाहिँ स्वामित्व भएको भयो। राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ के छ, पूर्ण नेपाल सरकारको स्वामित्व भएको ब्याङ्क हो है। यो हुँदाखेरि तपाईँहरूले जुन ठाउँमा जागिर खानु भएको छ नि त्यो सरकारको पूर्ण स्वामित्व भएपछि तपाईँहरू के भयो, 100% के भयो, गभर्मेन्ट के भयो, गभर्मेन्ट स्टाफ हुनुभयो नि तपाईँहरू होइन त। तपाईँ पूर्ण स्वामित्व भएको संस्थामा काम गर्दाखेरि त नेपाल सरकारको पूर्ण भयो। अब यो हुँदाखेरि के हुन्छ तपाईँहरूको सोसल स्ट्याटसमा के फरक हुन्छ है? नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कमा जागिर खानु र अन्य ब्याङ्कहरूमा जागिर खाँदाखेरि के फरक हुन्छ? म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्छु भनेर तपाईँहरू बाहिर गएर भन्दाखेरि मान्छेहरूले के भन्छन् होला, कति के चाहिँ फरक पर्छ होला भन्नुहोस् त है? राष्ट्रिय वाणिज्य ब्याङ्कमा जागिर खाँदाखेरि कसैले के मान्छेले के भन्छ, यो त सरकारी ब्याङ्कमा जागिर खाने मान्छे रहेछ भनेर केही न केही लेभलको केही न केही चाहिँ तपाईँलाई एउटा बढावा गर्ने काम, तपाईँलाई स्याबासी दिने काम त जसले पनि गर्छन् है राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्दाखेरि। त्यो यत्रो हामीसँग 29वटा ब्याङ्क छ, 29मा ब्याङ्कमा काम गर्ने कतिजना स्टाफ होला नि त?
त्यत्रा ब्याङ्कमा यो राष्ट्रिय वाणिज्य ब्याङ्क र तिनीहरूको चाहिँ कम्पेयर गर्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्कलाई नै भ्यालु दिन्छ मान्छेहरूले है। एउटा त्यो स्ट्याटस, त्यो पहिचान चाहिँ हामीले गुमाउनु भएन यसमा, यो छोड्नलाई है। अब अर्को कुराहरू हाम्रो निडका कुराहरू भए। वरिष्ठ सहायकमा चाहिँ हामीले निड भनेको हाम्रो के निड होला? हाम्रा निड त दुई थरीका निड हुन्छन्। एउटा हामी बेसिकली हामी के निडसँग सम्बन्धित मात्र कुरा गर्छौँ भनेदेखि फाइनेन्सियल निडका मात्र कुरा गर्छौँ है। अब वरिष्ठ सहायकमा चाहिँ के हुन्छ होला र कति तलब हुन्छ होला र हामीले तह 5 को त्यो चाहिँ बेसिक स्यालेरीको कुरा गर्ने चाहिँ त्यो 35, 36, 37 हजारको कुरा भयो है। अब त्यति नै मात्र हुने भए हामीसँग 35-36 हजार रुपियाँ जागिर खानलाई त तपाईँहरू त यत्रो IT पढेको मान्छे, आइटीको ज्ञान भएको मान्छे, जहाँबाट पनि 35-30 हजार रुपियाँ तपाईँले जहाँबाट पनि पाउनुहुन्छ नि है। 15 दिन 16 दिन होइन, 7-8 दिन खट्दैखेरि 35,000 40,000 रुपियाँ तपाईँले इजिली कमाउन सक्नुहुन्छ तपाईँहरू IT पढेका मान्छेहरूले त। अब यसमा चाहिँ हेर्नु त 35 हजार त सरकारी रेटै भयो है, सरकारको बेसिक स्यालेरी भयो तह 5 को लागि। अब हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ के छ हेर्नुहोस् त, तलब भत्ताको तपाईँहरू लिस्टहरू हेर्नु भएको छ कतै? हेर्नु भएको छ नि है। ल त्यहाँनिर हेर्नुहुन्छ भनेदेखि एउटा वरिष्ठ सहायकले चाहिँ त्यहाँनिर कम्तीमा पनि तपाईँहरूले हातमा त तपाईँको हातमा आउला 55,000 60,000 65,000 नै आउला मासिक रूपमा, तर वार्षिक रूपमा तपाईँले क्यालकुलेट गर्नुहुन्छ भने तपाईँको मासिक वार्षिकको 15 लाख रुपियाँ एभरेजमा गर्दाखेरि पनि तपाईँको मासिक चाहिँ 1.5 लाख रुपियाँ एभरेजमा हुनसक्छ है। यो हातमा पर्ला, तपाईँको अकाउन्टमा क्रेडिट होला, त्यो 55,000 60,000 रुपियाँ क्रेडिट होला, त्यो छुट्टै कुरा। तर त्यसमा भएको तपाईँका कल्याणकारीका कुराहरू हुन सक्छन्, औषधि उपचारका कुराहरू हुन सक्छन्, बोनसका कुराहरू हुन सक्छन्, तपाईँको इन्सेन्टिभका कुराहरू हुन सक्छन्। यस्ता कुराहरूले चाहिँ भ्यालु एड गरेर तपाईँहरूको मासिक पनि कम्तीमा पनि 1.5 लाख रुपियाँको मासिक हुन्छ है वरिष्ठ सहायकमा। त्यो पैसाको लोभले गर्दा पनि एकदम भ्यालुएबल छ कि जागिर है। अन्यत्र तपाईँहरूले काहीँ पनि यो लेभल तह 5मा त्यति तलब आउने खालको यो यति लेभलको प्रेस्टिजियस जब चाहिँ तपाईँहरूले लगभग पाइँदैन है, बजारमा पाइँदैन, त्यति लेभलको भ्यालुएबल जब छ है यो है। अब अर्को कुरा गरेँ मैले तपाईँको निडका कुरा गरेँ, सोसल स्ट्याटसका कुरा गरेँ होइन। अब अर्को कुरा भनेको सेक्युरिटीको कुरा गरेँ। हेर्नुहोस् है, राष्ट्रिय वाणिज्य ब्याङ्क के छ? सरकारको पूर्ण स्वामित्वमा छ, नेपाल सरकारकै भयो। हामी निजामती कर्मचारी त होइनौँ होइन त। राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्ने बित्तिकै निजामती नहुँदाखेरि पनि हामी चाहिँ के छौँ? सरकारी निजामती कर्मचारी सरहको हामीले जागिर खाइरहेछौँ है। त्यो चाहिँ हामीले बुझ्नु पर्यो। सरकारले त निकाल्ने कुरा हुँदैन नि, हुन्छ त हुँदैन नि है। सरकारले कि ब्याङ्क डुबे पनि सरकार त डुब्दैन नि कहिले पनि। हाम्रो जबमा त्यतिसम्मको सेक्युरिटी छ है। यो हाम्रो वरिष्ठ सहायक राष्ट्रिय वाणिज्य ब्याङ्कको जागिरमा त्यतिसम्मको सेक्युरिटी छ। यो कुराहरू हामीले बुझ्नु पर्यो। हामीलाई केले मोटिभेट गर्नु पर्यो? हामीसँग यो जागिर कस्तो खालको जागिर हो नि, हामीसँग के के हाम्रा यसले फुलफिल गर्छन्, हाम्रा निड फुलफिल गर्छन्, हाम्रो सोसल स्ट्याटसको कुराहरू फुलफिल गर्छ, हाम्रो सेक्युरिटीका कुराहरू हामीलाई यसले फुलफिल गर्छ है। परीक्षाको ढाँचा र हाम्रो लक्ष्य के रहने भन्ने कुरामा हामीले फोकस गर्नु पर्यो। अब हामीले चाहिँ सबभन्दा मेन कुरा बुझ्नुपर्छ, हाम्रो लडाइँ कुन मैदानमा हुँदैछ त्यो बुझ्नुपर्छ क्या हामीले। हामी त लडाइँ खेल्न गएको हो नि, ती 5000 जनाले फर्म गऱ्यो भनेदेखि 5000 जनासँग हामीले लडाइँ गर्ने हो होइन त। हामीले बुझ्नु पर्यो के भने मैदान पनि बुझ्नु पर्यो, कहाँ मैदान कहाँ छ पनि बुझ्नु पर्यो, मैदानको बारेमा त्यो पनि बुझ्नु पर्यो है। अब हाम्रो मैदान के हो? यसमा मैदान भनेको हाम्रो फर्स्ट पेपर र सेकेन्ड पेपर। फर्स्ट पेपर के हुन्, सेकेन्ड पेपर के हुन्। फर्स्ट पेपरबाट अब हामीले फोकस एकदम फर्स्ट पेपरलाई मात्र गऱ्यौँ, सेकेन्ड पेपरलाई गरेनौँ भने पनि हामी पास हुनेवाला छैनौँ। फर्स्टमा 100 ल्यायौँ, सेकेन्डमा ल्याएर 30% लिएर आयौँ, यसरी पनि हामी पास हुनेवाला छैनौँ। हामी क्लियर हुनु पर्यो है यो कुरामा। फर्स्ट पेपर पनि हाम्रो राम्रो हुनु पर्यो, सेकेन्ड पेपर पनि राम्रो हुनु पर्यो, यो कुरा हामी क्लियर हुनु पर्यो होइन त है। यो परीक्षाको ढाँचाको कुरा गरिरहेको छु मैले होइन त। फर्स्ट पेपरमा इन्फर्मेसन टेक्नोलोजीको कुराहरू पनि हामीले राम्रो हुनु पर्यो, हामी म्यानेजमेन्टका कुराहरूमा पनि हामी राम्रो हुनु पर्यो, ब्याङ्किङका कुराहरूमा पनि हामी राम्रो हुनु पर्यो, अर्गनाइजेसनका कुराहरूमा पनि, सङ्गठनका कुराहरूमा पनि हामी राम्रो हुनु पर्यो होइन त। इन्फर्मेसन टेक्नोलोजी भनेको हामीसँग आइटीका कुराहरूमा पनि हामी राम्रो हुनु पर्यो। हामीले लोकसेवामा मैले तपाईँहरूलाई एउटा कुरा भन्न चाहेँ, कसैले हामीले पेपर मात्र थप्दै गयौँ, हामी लेख्दै गयौँ पनि हामी पास हुन्छौँ भनेर कसै कसैकोबाट सुनिन्छ कि त्यो कहिले कदापि हुँदैन है। तपाईँको कन्टेन्टमै भर पर्छ जहिले पनि, किनभने तपाईँले लेखेको कपी एकजनाले मात्र चेक गर्दैन लोकसेवा, तिनजनाले कम्तीमा पनि दुईजना तिनजनाले कपी चेक गर्छन्, किनभने एउटाले पो मिस्टेक गर्ला, दुईटाले त मिस्टेक गर्दैन नि तपाईँको मार्क्समा त है। एकदम फेयर हुन्छ यसमा, केही तपाईँहरूले डाउट नमानिकन एकदम फोकस गर्नु पर्यो, सिलेबसमा फोकस गर्नु पर्यो तपाईँले है। ल ल हामी यही संरचनाकैमै हामी छौँ। हामीसँग के संरचनामा के रहेछ हेर्नुहोस् त। फर्स्ट पेपरमा के रहेछ? फर्स्ट पेपरमा इन्फर्मेसन टेक्नोलोजी एन्ड म्यानेजमेन्ट भनेर हामीसँग फर्स्ट पेपर छ। यसमा इन्फर्मेसन टेक्नोलोजीमा के हामीसँग बहुवैकल्पिक प्रश्नहरू आउनेछन्, टिक लाउने क्वेसनहरू हामीसँग आउनेछन्। त्यो 50 अङ्कको पहिले 50वटा क्वेसन आउने छन्। एउटा कतिवटा क्वेसन, 6वटा क्वेसन 5 मार्क्सको आयो, 6वटा क्वेसन। अर्को चाहिँ दुईवटा क्वेसन 10 मार्क्सको आयो। यी मध्ये नै आउने हुन्। यो हामीसँग ब्याङ्किङ एन्ड अर्गनाइजेसन म्यानेजमेन्ट कुरामै आउने भयो है। ब्याङ्किङ एन्ड अर्गनाइजेसन म्यानेजमेन्टबाट हामीसँग 6वटा क्वेसन आउने भयो 5 मार्क्सको। अर्को छ लामो क्वेसन लेख्ने भनेको दुईवटा क्वेसन चाहिँ 10 मार्क्सको आउने भयो यसमा है। ल, अब यसमा चाहिँ के छ हेर्नुहोस् त, त्यहाँनिर त्यो सिलेबसमा हेर्नुभयो भने तपाईँले के ल्याएछ, पास हुनलाई कम्तीमा 40 अङ्क ल्याउनु पर्ने। हेर्नुहोस् त, अब त्यो भएर हुन्छ होला त? 40 अङ्क ल्याएर चाहिँ चाहे खाइन्छ होला त? खाइँदैन है। यो पनि भुल्नु भएन। हामीसँग प्रथम पत्र मात्र राम्रो गरेर के हामीसँग सेकेन्ड पेपर चाहिँ हामीले राम्रो गरेनौँ भनेदेखि त्यो पनि हामीलाई काम लागेन। द्वितीय के हामी सेकेन्ड पेपर राम्रो गऱ्यौँ, पहिलो प्रथम पेपरमा चाहिँ हामीले राम्रो गरेनौँ भनेदेखि त्यहाँ पनि काम लागेन। सबै राम्रो गर्नुभयो, एउटा बिगार्नुभयो, एउटा चाहिँ लेख्दै लेख्नु भएन, त्यो पनि राम्रो भएन है। सबै एटेम्प गर्नु पर्यो, 100% एटेम्प गर्नु पर्यो, मात्र तपाईँहरूको चान्सेस चाहिँ प्रबल हुनेछ। अब मैले फर्स्ट पेपरलाई मात्र अलिकति फोकस गरेको है। सेकेन्ड पेपर त हाम्रो सुदीप सरले चाहिँ एकदमै पुरै पढाइहाल्नुहुन्छ, यसमा समस्या छैन सेकेन्ड पेपरमा। अब फर्स्ट पेपरमा ब्याङ्किङ र अर्गनाइजेसन म्यानेजमेन्ट भन्ने छ। यसमा चाहिँ हामीले ब्याङ्किङका टर्मोलोजी कि शब्दावलीहरूको बारेमा अलिकति हामीले पढ्छौँ, यसमा सबै कुराहरू पढ्छौँ। यसमा हामीले सबै टपिक्सलाई चाहिँ हामी यहाँ जुन जुन कुरा टपिक्स दिएको छ नि हेर्नुहोस् त, कमर्सियल ब्याङ्कका कुराहरू छन्, डेभलपमेन्ट ब्याङ्कका कुराहरू छन्, फाइनेन्सियल कम्पनीजका कुराहरू छन् है, माइक्रो फाइनेन्स इन्स्टिट्युसनका कुराहरू छन्, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कका कुराहरू छन्। अर्को भनेको अहिले यो नयाँ थपिदिएको भनेको नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन पनि अहिले थपिदिएको छ है। यसमा चाहिँ के छ हेर्नुहोस् त, इन्सुरेन्सका कुराहरू छन्, के सञ्चय कोषको कुराहरू छ, यसमा नागरिक लगानीको कुराहरू छ, अनि यो एसएसएफको कुराहरू छ है। यो कुराहरू पनि हामीले सबै कुराहरू एक एकवटा लाइन बाई लाइन पढ्छौँ। लाइन पढ्दाखेरि हामीले के गर्छौँ भनेदेखि हाम्रो मेन फोकस भनेको यी टपिक्सबाट चाहिँ 5 मार्क्स कुन क्वेसन आउलान्, 10 मार्क्स कुन क्वेसन आउलान् है। लगभग लगभग त्यो हाम्रो बहु त्यो टिकाउने क्वेसनहरूमा त हामी शुक्रबार शुक्रबार शनिबार शनिबार जाँच दिँदाखेरि लगभग लगभग पढ्ने क्वेसनहरू सबै आउने त्यही नै हुन्छन् होला, एक दुईवटा फरक पर्ला, नभए त्यही नै हुन्छन् है। त्यही प्र्याक्टिस गर्नुभयो भने लगभग लगभग आउने त्यही नै हुन्। अलिकति फरक पर्ने तपाईँलाई भनेको त्यो 5 मार्क्स र 10 मार्क्सका क्वेसनहरूमा अलिकति फरक पर्छ। अब हामी पढ्दैखेरि के गर्छौँ भनेदेखि यो 5 मार्क्समा आउला है, नेपाल राष्ट्र ब्याङ्कका प्रमुख कार्यहरू, कार्य के अरे 5वटा कार्यहरू उल्लेख गर्नुहोस् पढ्दै जाँदाखेरि है। नेपाल राष्ट्र ब्याङ्कका प्रमुख पाँचवटा कार्यहरू लेख्नुहोस् भनेर आइदियो भने 5 मार्क्स भने हामी त्यही जुन जुन हेडिङ पढ्छौँ त्यसैमा बुझ्छौँ है। अब के गर्न सक्छौँ, त्यही कुराहरू चाहिँ 10 मार्क्समा के गरी आइदिन सक्छ, वाणिज्य ब्याङ्कका कार्यहरू लेख्नुहोस् भनेर आयो भनेदेखि यही क्वेसन चाहिँ 10 मार्क्सका भयो है। अब किनभने नेपाल राष्ट्र ब्याङ्कका कार्यहरू त्यहाँ 5-6वटा लाइन मात्र छ र 5 मार्क्समा पुग्यो। अब वाणिज्य ब्याङ्कका कार्यहरू गर्दाखेरि त्यो तपाईँको बाफी के उमा के छ भनेदेखि, बाफियामा के छ भनेदेखि त्यसमा 21 22वटा 25 22 25वटा कतिवटा कार्यहरू छन्, ती कार्यहरू सबै लेख्नलाई तपाईँलाई टाइम लाग्छ। त्यो क्वेसन 10 मार्क्समा आयो होइन त, हो नि है। अब अर्का क्वेसनहरू हुन सक्छन्, के हुन सक्छन्, वित्तीय मध्यस्थकर्ता भनेको के हो, फाइनेन्सियल इन्टरमिडिएट भनेको के हो, यसको महत्त्व लेख्नु भनेर आउला 5 मार्क्समा होइन त। अब अर्को कुनै पुस्तक क्वेसनहरू जोडेला यसैमा सामाजिक सुरक्षा कोषको चाहिँ सामाजिक सुरक्षा कोष भनेको के हो, यसका कार्यहरू लेख्नु होला भनेर यस्ता कुराहरू थपिदिन सक्छन्। हामी प्रत्येकवटा हेडिङ पढ्दाखेरि हामीले जुन जुन पढ्छौँ नि फाइनेन्सियल इन्स्टिट्युसनमा हामीले जुन जुनहरू सिलेबसमा एक एकवटा दिएको छ नि, ती पढ्दाखेरि हाम्रो 5 मार्क्समा केमा आउन सक्छन्, त्यसमा 10 मार्क्समा के आउँछन् भनेर हामीले प्रत्येकचोटि पढ्छौँ है, याद गर्छौँ है। हामी भन्छौँ यो क्वेसन 10 मार्क्समा, यो 5 मार्क्समा आयो भने यो 5 मार्क्समा यो आउँछ है भनेर हामी याद गरेर मात्र पढ्छौँ है। अब अर्को कुरा रह्यो हेर्नुहोस् त, त्यो बेसिक टर्मोलोजीहरू छ हामीसँग सेकेन्ड पेपरमा बेसिक टर्मोलोजीहरू भन्ने छ नि ब्याङ्कको है त। त्यसमा के के कुराहरू छन्, सिआरआरको कुराहरू छन्, सिडी रेसियोका कुराहरू छन्, बेस रेटका कुराहरू छन्, क्रेडिट रेटिङका कुराहरू छन्, नन your customer केवाइसीका कुराहरू छन्। यी यस्ता कुराहरू हामीले एक एकवटा पढ्दै जाँदाखेरि क्यापिटल फन्डको कुरा बारेमा कुराहरू हामी गर्छौँ। त्यो बेला चाहिँ हामीले त्योसँग रिलेटेडहरू सानो सानो कुराहरू हुन्छ नि, के what is in capital fund भनेर पढ्छौँ हामीले, यो भनेर तपाईँहरू लेख्न सक्ने स्टाइलको हामी बनाउन सक्छौँ। ब्याङ्कको लोन लस प्रोभिजन के हो भनेर हामी पढ्छौँ, त्यो चाहिँ यो रहेछ भनेर हामी पढ्छौँ है, यसमा गर्छौँ है त। ल ठिकै छ है। अब अर्को कुराहरूमा चाहिँ यसो हामी सिलेबसमा भएको हामी लजका कुराहरू छन्, ब्याङ्कका लजका, ब्याङ्कमा हामीसँग थुप्रो लजहरू छन्, यसमा हामीले पढ्ने भनेको थुप्रो छन्, त्यहीमध्ये हामीलाई एफेक्ट गर्ने भनेको थुप्रो छन्, त्योमध्ये हामी 7वटा पढ्छौँ है त है। 7लाई पनि हामी विस्तृत रूपमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको लजमा चाहिँ के के छ, 1 2 3 4 5 भनेको दफा बाई दफा हामी यहाँनिर पढ्छौँ है। है त्यो बाफियामा पछि bank and financial institution act 2073 छ, त्यसमा पनि हामीले दफादार फर्स्टमा के छ, फर्स्टमा के इन्ट्रोडक्सनमा के राखेको हुन्छ, त्यसको के छ, पहिलो दफामा के छ, दोस्रोमा के छ भनेर हामी सुई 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 पढ्छौँ है। यसलाई 7वटा छ, 7वटालाई हामीले एकदम फोकस गरेर पढ्छौँ है। अब अर्को हामीसँग भएको हामी लास्टमा के अरे 4 नम्बरमा भएको कुराहरू के छ, अर्गनाइजेसन बिहेभियरको कुराहरू छन् है। यो अहिलेसम्म धेरै IT सेक्टरमा यसरी क्वेसन सोधेको थिएन, यो एकदम म्यानेजमेन्टलाई नै आदि म्यानेजमेन्ट आदि IT भनेर एकदम फोकस गरेर पढाएको छ। हाम्रो सङ्गठनको, हाम्रो सङ्गठनात्मक हाम्रो बिहेभियर के हुन्छ, व्यवहार के हुन्छ भन्ने कुराहरू हामीलाई दिएको छन्। हाम्रा जब डिस्क्रिप्सनका कुराहरू हुन्छन्। IT पढेर हामी यो लेभल 5 कोमा आइटीमा के के जबहरू, के के हामीले कार्यहरू गर्नुपर्दछ, हाम्रो टर्म एन्ड कन्डिसनहरू के हुन सक्छन् भन्ने कुराहरू हामी ती पढ्छौँ हामीले है। कति के के पढ्ने भन्ने कुरा पनि हामीले बुझ्यौँ है। यसमा हाम्रो पढ्नुपर्ने के के छ, एक्टहरू अलिक धेरै छन्, त्यसलाई अलिकति हामी पछि क्लासमा नै हामी पढिहाल्छौँ सबै नै, मैले अलिक सरस्वती मात्र भनेको। अब हामीले पढ्ने त भन्यौँ, के के पढ्ने पनि हामीले थाहा भयो, हामीले कसरी लेख्ने भन्ने कुरा त भनि नै हाल्छु। यसमा चाहिँ विषयगत प्रश्नहरूको लागि बुदागत उत्तर लेख्ने भनेको छ। हिजो अस्ति सुदीप सरले भन्नुहुन्छ जति सुक्दो कन्टेन्ट फाल्ने भन्नुभएको थियो नि, लेख्ने र पाना भर्ने होइन कि कन्टेन्ट फाल्ने भनेको जे हो त्यो कुरा चाहिँ कन्टेन्ट फाल्ने हो। बुदागत रूपमा त्यो न्यु के बुलेटमा बुदा के अरे त्यस कन्टेन्टसँग रिलेटेड कुराहरू फ्याला फ्याली गर्ने, लेखा लेखै गर्ने भनेर भन्नुभएको है। किनभने यो सुदीप सरले अस्ति भनेको कुरा एकदम राम्रो, एकदम त्यो चाहिँ एकदम फोकसवाला के अरे भन्नुभएको छ है। ल अर्को छ, अर्को टाइम म्यानेजमेन्टको कुराहरू हामीले गर्नुपर्ने, एउटा नियमित रूपमा हामीले अध्ययन गर्नु पर्यो, अर्को लेखनमा अभ्यास गर्नु पर्यो, अर्को कुरा टाइम म्यानेजमेन्टको कुराहरू गर्नु पर्यो है। हामीसँग कति मार्क्सको क्वेसन छ, कतिवटा क्वेसन छ भनेर त्यसलाई क्यालकुलेट गरेर 5 मार्क्सको क्वेसनलाई कति टाइम दिने, 10 मार्क्सको लागि कति टाइम दिने, र त्यो माथिको के अरे यो हाम्रो हामीसँग भएको भनेको अब्जेक्टिभ क्वेसनलाई कति टाइम दिने, एकदम फिक्स भएर त्यति नै टाइम दिएर अर्को क्वेसनमा हामी फरवर्ड हुनु पर्यो है यसमा। किनभने अर्को साथीले त पुरै क्वेसन गर्छ नि त, हामीले पो छोड्छौँ त, अर्कोले त बाँकी राख्दैन, अर्को त पुरै गर्छ। यो कुराहरू एकदम याद गर्नु पर्यो है। अब अर्को कुराहरू भनेको हामीले नोट्सहरू हजुरहरूलाई पिडिएफको रूपमा सम्पूर्ण नोट्सहरू उपलब्ध गराइहाल्छौँ। त्यसका अलावा तपाईँले नेपाल के अरे आरबीको वेबसाइटमा गएर हुन्छ कि एनआरबीको वेबसाइटमा गएर हुन्छ कि ती वेबसाइटमा गएर डेटाहरू के के रहेछन् त्यस्ता डेटाहरूलाई आफू सेल्फ स्टडी पनि गर्नु पर्यो है। हाम्रो तर्फबाट हामीले दिइहाल्छौँ है, हामीले दिनु र तपाईँहरूले आफूले खोज्नुमा तपाईँको दिमागले धेरै नै हिट गर्छ आफैले खोज्दाखेरि है, त्यो पनि याद गर्नु पर्यो है। ल अर्को पुस्तकको कुराहरू भनेको छ, पुस्तकमा त अहिलेसम्म पब्लिकेसन अलिक कमै पुस्तकहरू आएको छ, त्यसमा पनि हेरौँला है, कुन चाहिँ राम्रो छ भन्ने कुराहरू त्यो पनि हामी हेरौँला। ल यसलाई मैले यति नै हेरेँ। अब अर्को कुरा भनेको हामीले यो लाइभ सेसनमा चाहिँ हामीले कसरी अगाडि बढ्छौँ त, के के गर्छौँ त, योभन्दा अगाडि हामीले के के गऱ्यौँ, योभन्दा हेर्नु त सुदीप सरको तपाईँले फेसबुक पेजमा हाम्रो युट्युब पेजमा हेर्नु भएको छ नि है। फर्स्ट कसैले फर्स्टको फर्स्टमै नाम निकाल्दैछ भने एकजनामा एकैजनाले नाम निकाल्दैछ, 5जना मागेछ, लगभग 75% 85 त सुदीप सरले हामीले डिआइटी सोल्युसनबाट नै 70% 80% नै नाम निकालिदिएको छ, कुनैमा त 100% छ, चारजना चारैजना निकाल्दैछ। त्यो कसरी सक्सेस भयो त, त्यो कुरामा हामीले याद गर्नु पर्यो है। त्यो कसरी भयो, हामीसँग एक्सपिरियन्स लेभलले सुदीप सरको हाम्रो जति गर्नु भएको छ नि, डिआइटी सोल्युसनले कति गरेको छ, डिआइटी सोल्युसनको टिमले जति मेहनत गरेको छ नि त्यति नै तपाईँले पनि मेहनत गर्नु पर्यो है। यसमा हामीले के गर्छौँ हेर्नुहोस् त, दैनिक रूपमा कक्षा सञ्चालन गर्छौँ। अब अकेजनली कुनै बेला चाहिँ केही इन्टरफेयर भयो भने त छुट्टै कुरा हेर्नुहोस्, नभए हामी दैनिक रूपमा तपाईँहरूलाई क्लास गर्छौँ। अब अर्को कुरा रह्यो ब्याङ्किङ एन्ड अर्गनाइजेसन म्यानेजमेन्टको टपिक्स पढाउने बेलामा कुनै ब्याङ्किङ कन्टेक्सहरू दिने विषय कुनै न कुनै एउटा है, एसएमएस ब्याङ्किङका कुराहरू हुन्छ, मोबाइल ब्याङ्किङका कुराहरू हुन्छन्, हुनसक्छ डिजिटल ब्याङ्किङका कुराहरू हुनसक्छन्, त्यस्ता कन्टेन्टहरूको एउटा न एउटा कुराहरू हामी गर्छौँ है, तपाईँहरूलाई याद होस् हिट होस् भनेर त्यस्ता कुराहरू हामी फोकस गर्छौँ है। अब अर्को कुरा हामी के गर्छौँ, हामीले चाहिँ यो साप्ताहिक रूपमा चाहिँ भनेको मतलब शुक्रबार हुनसक्छ या शनिबार हुनसक्छ है, एक दिन टेस्ट लिन्छौँ, त्यो टेस्टमा तपाईँहरू नै स्वाभाविक भएर तपाईँहरूको कपी चाहिँ हामीलाई अनलाइन रूपमा पठाएर हामीले ती चेक गर्छौँ है, गराएर तपाईँलाई फिडब्याक दिन्छौँ है, 100% हो, यहाँ यहाँ तपाईँले सुधार्नु पर्यो, यो यो सेक्टर तपाईँको बिग्रियो भन्ने कुरा हामीले योभन्दा अगाडि पनि गरेका छौँ, अब पनि गर्छौँ। नभए तपाईँहरूको फेरि तपाईँहरूको त्यो लेभल अप हुनलाई चाहिँ त्यो नसुधारिकन लेभल अप हुँदैन है। अब अर्को हाम्रो चाहिँ हामीले के गर्छौँ भनेदेखि समय व्यवस्थापन भनेको तपाईँहरूको एक्जाम दिनलाई चाहिँ के के समयमा कुन कुन समयमा के के गर्ने भन्ने कुराहरू चाहिँ त्यो म्यानेजमेन्ट पनि हामीले एकदम ख्याल गर्छौँ है। तपाईँहरूलाई सिकाउने त हो नि, यसमा चाहिँ के गर्ने, कति नम्बरको मार्क्सलाई कति टाइम म्यानेजमेन्ट गर्ने भन्ने कुराहरूमा चाहिँ यो हामी टाइम म्यानेजमेन्टमा हामी तपाईँहरूलाई भन्छौँ है। प्रत्येक कुरा भन्दै जाँदाखेरि यो कुराहरू पनि हामीले एकदम अगाडि बढाउँछौँ। अब अर्को कुराहरू भनेको मैले तपाईँहरूलाई अलिक फोकस गर्न खोजेको भनेको मार्क्स कसरी तान्ने त, मार्क्स त तान्नु पर्यो है हो। अब त्यसको लागि हामीले मार्क्सलाई गर्दा मार्क्स कसरी ग्राब गर्छौँ त, कसरी मार्क्स ल्याउँछौँ त भन्ने कुराहरू चाहिँ हामीले फर्स्टमा हामीले के बुझ्नुपर्छ, डिरेक्टिभ वर्ड भनेको के हो त्यही वर्ड लेख्ने भनेको है। डिरेक्टिभ वर्ड भनेको जे हो त्यही हो लेख्ने, घुमाएर फुराएर लेख्ने होइन, जे हो त्यही लेख्नु पर्यो है। अब अर्को कुरा चाहिँ हामीसँग यो छ, no diagram no good marks भन्छौँ। कुनै पनि कुरा लेख्दाखेरि सकिन्छ भनेदेखि डायग्राम हुन्छ भनेदेखि सबै कुराको डायग्राम त हुँदैन, डायग्राम हुन्छ भनेदेखि डायग्राम लेखेर मात्र लेख्ने भनेको मतलब हेर्दाखेरि चिटिक्क बनाउने कि, चिटिक्क बनायो भनेदेखि चिटिक्कमा मार्क्स आउँछ भन्ने हामीले बुझ्नु पर्यो हो नि त होइन। जे कुरा पनि राम्रो छ भने पो हाम्रो आँखा लाग्छ त होइन है। ल हामीले बुझ्नु पर्यो, जति राम्रो हामीले प्रेजेन्टेट गऱ्यौँ कपीमा त्यति हाम्रो मार्क्स आउँछ। हामीलाई त यहाँ 0.5 मार्क्सको भ्यालु छ, 1 मार्क्सको भ्यालु छ, 2 मार्क्सको भ्यालु छ। हेर्नुहोस् है, कसैले हामीलाई 0 मार्क्स 0.5ले पनि टपेको हुनसक्छ, 1 मार्क्सले पनि टपेको हुनसक्छ है। त्यो कुराहरू हामीले याद गर्नु पर्यो। अब अर्को भनेको यो कुरामा हामीले जुन पढिरहेछौँ राष्ट्रिय वाणिज्य ब्याङ्कको लेभल 5 को आइटीमा, यसमा पढ्दाखेरि सम्पूर्ण केही कुराहरू लेख्नु पर्दाखेरि ब्याङ्कलाई ब्याङ्किङको टर्मोलोजीसँग इन्ट्रोगेसन गर्नु पर्यो भनेको मतलब ब्याङ्कका जुन जुन कुरा एप्लिकेसनहरू हुनसक्छ नि त्यस्ता एप्लिकेसनमा चाहिँ जोड दिनु पर्यो भन्न खोजेको है। अब तपाईँहरूले के लेख्नु, नेटवर्किङको बारेमा लेख्न सक्नुहुन्छ, लेख्नु होला। नेटवर्किङ लेख्दाखेरि ब्याङ्कको कुनै एप्लिकेसन होला नि त नेटवर्किङको पनि, त्यो एप्लिकेसनसँग जोड दिनु पर्यो भन्न खोजेको है। नेटवर्किङ किन ब्याङ्कलाई चाहियो, किन आवश्यक छ, नेटवर्किङ भयो भने के हुनसक्छ भन्ने कुराहरू एप्लिकेसनहरू जोड दिनु पर्यो। नेटवर्किङको मात्र होइन, सम्पूर्ण कुराहरूको पनि ब्याङ्कमा जोड दिनु पर्यो है। ल, अर्को यो टाइम म्यानेजमेन्टको कुराहरू अघि नै मैले भनिहालेँ। प्रत्येक क्वेसनहरू एटेम्प गर्ने, एटेम्प गर्दाखेरि जति मार्क्सलाई हामीले टाइम छुट्याएको छ त्यति नै छुट्याउने। कुनै 10 मार्क्सको क्वेसनलाई चाहिँ 5 मिनट दिने, अर्को 6 मार्क्सको क्वेसनलाई चाहिँ 10 मिनट दिने, 18 मिनट दिने, त्यस्तो नगरौँ। जति हो त्यति नै दिउँ। हाम्रो लागि प्रत्येक क्वेसन भनेको प्रत्येक क्वेसन भ्यालुएबल छन् है। हामी जाँच दिने मान्छेको हिसाबले त्यो कुरा बुझ्नु पऱ्यो। प्रत्येक क्वेसन हामीलाई इक्वेल हो, हामीले बुझ्नु पऱ्यो है। कि अर्को कुरा छ हेर्नुहोस् त, किवर्ड्स एन्ड अन्डरलाइन भनेको छ है। हामीले लेख्दै जाँदाखेरि हामीलाई कस्तो राम्रो लाग्यो भनेदेखि कुनै कुराहरू चाहिँ फोकस गर्न मन लाग्यो, जाँच दिने मान्छेलाई चाहिँ यो हेरोस् है, मैले यो पनि लेखेँ है भने त्यस्तो लाग्नु मन लाग्यो भने ट्याक्क अन्डरलाइन गरिदिने। अन्डरलाइन गर्दाखेरि के फाइदा हुनसक्छ, कपी चेक गर्ने मान्छेको आँखा त्यहीँ जान्छ, त्यहीँ गएपछि ओहो यो मान्छेले त यो पनि लेखाएर चाहिँ भनेर मार्क्स 0.5 प्लस मार्क्स प्लस गरिदियो भने पनि हामीलाई त धेरै नै धैर्य हुन्छ, धेरै नै धन्य हुन्छ है। ल, अब अर्को भनेको हामीसँग ब्याङ्किङ भन्ने कुरा हामी जहिले पनि एक्टलाई बिर्सिनै भएन, किनभने ब्याङ्क भन्ने खोलेकै एक्टबाट खोलेको हुन्छ, सञ्चालितै एक्टबाट हुन्छ है। प्रत्येक ट्रान्जेक्सन, प्रत्येक कारोबार चाहिँ त्यो एक्टसँग रिलेटेड हुन्छ है। केही न केही नियममा बाँधिएर मात्रै ब्याङ्किङमा काम गर्ने हुनाले त्यो एक्ट हामीले प्रत्येक एक्टहरू चाहिँ हामीसँग कतिवटा थियो, 7वटा एक्ट जान्छौँ त्यो एक्टहरू हामी डिटेलमा पढ्छौँ, डिटेलमा पढ्नु पऱ्यो, थाहा हुनु पऱ्यो है। अब अर्को भनेको इन्ट्रो एन्ड कन्क्लुजन भन्ने पार्ट छ है। इन्ट्रो भनेको के भयो, माथि इन्ट्रोडक्सनको पार्ट भयो, कन्क्लुजन भनेको कन्क्लुजनको पार्ट भयो। क्वेसन जहिले पनि एन्सर लेख्दाखेरि इन्ट्रो लेख्ने, what is इटमा टाटा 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 लेख्ने, कन्क्लुजन भनेको यो यसले चाहिँ यो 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 हो भनेर यसरी लेख्नु पर्यो। यसले पार्ने प्रभावहरू के के हुन् कन्क्लुजनको, यो ब्याङ्कमा यो यो कुराहरू चाहिँ ब्याङ्कमा यो यो युटिलाइज हुन्छ, ब्याङ्कमा यो यो प्रयोग हुन्छ है भन्ने टाइपको हामीले जहिले पनि लेख्नु पर्यो। भनेको इन्ट्रो पार्ट माथि टपमा चिटिक्क बनाएर बुझ्ने खालको लेख्नु पर्यो, तल कन्क्लुजन पार्ट बुझ्ने खालको टक्क चिटिक्क खालको लेख्नु पर्यो भनेको है। अब यसमा यो कुराहरूमा अहिले तपाईँहरूलाई यो म तपाईँहरू फेरि एकचोटि एउटा सेसन गरौँला है, क्वेसन एन्सरको एउटा सेसन गरौँला बुझ्ने कुराहरूमा। यसलाई मैले त सिधै लगेँ ल, तपाईँहरूको क्वेसनहरू केही पनि नलिकन मेरो आफ्ना कुराहरू चाहिँ मलाई लागेको कुराहरू मैले सुई भनेँ है। अलिक चाँडो भयो होला, टाइम पनि हामीसँग अलिक कमै छ है। ल अर्कोमा जाउँ। अब यहाँ हामीसँग मैले यो कुराहरू पनि भनिहालेँ है, हामी कक्षामा के के गर्छौँ त, हामीले भनेको तपाईँहरूको टपिक्स वाइज कुनै मान्छे उनी कुनै स्पेसलाइज कोही मान्छे छ भनेदेखि त्यस्ता मान्छेहरू ल्याएर पढाउनु पर्ने रहेछ भने हामी पढाउँछौँ है। भनेको मतलब कोही स्पेसलाइज हुन्छ नि, अर्गनाइजेसन म्यानेजर चाहिँ यो मान्छे चाहिँ यसैमा यही जान्ने छ है, यो टपिक्समा चाहिँ यो मान्छे मात्र यसले चाहिँ मजाले बुझाउन सक्छ भन्ने कुराहरू त्यस्तो हामीसँग लाग्यो भनेदेखि या तपाईँहरूले डिमान्ड गर्नुभयो भने हामी त्यो मान्छेहरू ल्याएर हामी पढाउँछौँ, त्यहीसँग सम्बन्धित मान्छेहरू ल्याएर नै पढाउँछौँ है। योभन्दा अगाडि हामीले पनि त्यो पनि गरेका थियौँ। अब अर्को भनेको कि शनिबार कि शुक्रबार भन्यो है हामीले मोक टेस्ट गर्छौँ, त्यो त सुदीप सरले पनि हजुरलाई भन्नै भएको छ, प्रत्येकचोटि गरेको पनि छौँ, योभन्दा अगाडि पनि गरेको छौँ, तपाईँहरूलाई फिडब्याक दिएका पनि छौँ है। अब विषयगत सब्जेक्टहरूको चाहिँ हामीले पढाउँदै जान्छौँ, हामी सेल्फ क्वेसन डेभलप गर्छौँ, त्यो क्वेसनहरूलाई चाहिँ तपाईँहरूलाई भनेर तपाईँहरूलाई लेख्न लगाएर हामी फिडब्याक ल्याएर तपाईँहरूलाई त्यसको चाहिँ के फलो के हुन्छ के गर्नु पर्यो भनेर हामी करेक्सन पनि गरिदिन्छौँ है। ल यो कुरामा यो पनि भयो। अब अर्को रह्यो हामीसँग भएका एभाइलेबल भएका मेटेरियलहरू तपाईँहरूलाई जुन जुन चाहिन्छ त्यस्ता कुराहरूको हामी पिडिएफहरू नोटहरू हामी दिन्छौँ तपाईँलाई। म त्यो जागिर नखाइकन म छोड्दिनँ है, मानसिकता बनाउनु पऱ्यो नि त सुरुमा त, नत्र पाए त्यो दिने विषय 2 घन्टा 3 घन्टा तपाईँहरू पढ्न पनि सक्नुहुन्न त्यो हिट नगरिकन। लोकसेवामा जहिले पनि के कुरामा चाहिँ याद गर्नुपर्ने भने जो मान्छेहरूको चाहिँ दिमागमा के छ हेर्नुहोस् त, भोक हुन्छ नि, भोक जागिर नखाइकन छोडिदिनु भने भोक हुन्छ नि, त्यस्ता मान्छेले मात्रै जागिर खाएको छन् है। यो कुरा पनि क्लियर हुनु पऱ्यो हजुर। भन्दै मैले आजको लागि त आजको सेसनलाई मैले यति नै गरेँ है, यति नै मैले गरेँ। अब म तपाईँहरूको सुदीप अर्को हाम्रो सेसनहरू चाहिँ सायद अर्को हप्ताबाट हुन्छ होला, यो हाम्रो लगातार चाहिँ।
धन्यवाद राजु सर। हामी यो लाइभ सेसन्सबाट चाहिँ बाहिर निक्लिन्छौँ अनि यतापट्टि क्युएनए को क्वेसन्सतिर हामी जान्छौँ है। म अहिले लाइभबाट चाहिँ बाहिर निक्लिन्छु। धन्यवाद।